मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
तिमी किन सिरियस नभएको आज?
जिन्दगी भनेको मजाले हाँसी खुसी बिताउने हो मुस्कान, बेकारमा किन सिरियस हुने?
आज पनि विदेशबाट ड्याडीको साथी र उहाँको छोरा आउँदै हुनुहुन्छ मलाई हेर्न, त्यो पनि बिहेको लागि।
तिमी यति राम्री छौ, स्मार्ट छौ, बिहेको प्रस्ताव त आइहाल्छ नि। जाऊ गएर हेर, चित्त बुझ्छ भने बिहे गर।
तिमीले के मलाई टाइम पासको लागि मात्रै युज गरेको हो?
मैले कहाँ युज गरेको छु तिमीलाई, तिमी आफै युज टु भइरहेछौ त।
ठिक छ, त्यसो भए म ड्याडीले खोजेकै केटासँग बिहे गर्छु, अनि तिमी जिन्दगीभर पस्ताएर बस्नु।
मुस्कान, तिम्रो यही अदाले त म भुसुकै भएको छु नि। एउटा कुरा याद राख मुस्कान, तिमीलाई मबाट खोज्न आजसम्म कोही पनि जन्मेको छैन।
सधैँ यसरी चल्छ र भने?
जति दिन चल्छ चल्न देऊ, समय आएपछि सब ठिक हुन्छ Muskan. I really love you.
म भने चाहिँ उसको बारेमा 24 घन्टा सोचेर बसिया हुन्छु, उनी भने चाहिँ भुतिया छोराको अँगालोमा हुन्छन्। यसपालि त वार्की पार गरी छाड्ने हो।
लौ, यो त बोल्न थाल्यो क्या हो? ए घाँस खाने गर्न खोजा के तैँले?
गर्न त म किनै सक्छु र, आफूले मन खाएको केटी अर्काको अँगालोमा देखेपछि गर्ने त मैले यही त होला नि, होइन?
मलाई के थाहा त, म त्यसको भुक्तभोगी हो र। ए घाँस खाने, को केटीको कुरा गरे तैँले?
कसको कुरा गर्नु, मुस्कानको नि।
बैना गरेर पास हुनु बाँकी भएको त्यो प्लटिङको जग्गा जस्तै हो त्यो मुस्कान। अब तेरो मनले खाएको भनेर के गर्छस् त?
एउटा कुरा भन्नुहोस् त बुवा, मसँग के छैन जो हाजिरसँग छ? मुस्कान किन हाजिरसँगै आकर्षित हुन्छ भन्नुहोस् त ल बुवा।
तँसँग सबै छ, राम्रो छस्, ह्यान्डसम छस्, तर दुबो मौला जस्तो तेरो ताउलोमा रौ उम्रेन, खोला बगे जस्तो सरर तेरो मुखबाट शब्द बगेन, कुरा मात्रै बढ्यो, हाइट बढेन। यही हो तेरो कमजोरी।
टाउको मात्र बाल्टीमा डुबाएर पुगेन, ज्यानै यिनीहरूमा डुबा भन्नु खोज्नु भयो भने तपाईँले।
ए घाँस खाने, त्यस्तो सोच्नु हुँदैन, त्यस्तो सोच्नु पनि पाप लाग्छ। एकछिन एकछिन मलाई सोच्न दे। ए जा, अर्को लुगा लगाएर आइज जा। ल्या, लुगामा चाल्छ पो लाग्छ त। ए कहाँ पो गयो एउटा? स्विच अफ छ भन्छ त। झन् आजै कुरा फाइनल गरौँ भने फाइनल नपुग्दै प्री क्वार्टरमै मैदान छोड्नु पर्ला जस्तो छ।
मैदान छोडे तपाईँ छोड्नुहोस्, म त ह्याट्रिक गरेर फर्किने हो।
के गरिस् ह्याट्रिक? ह्याट्रिक गर्न तेरो खुट्टामा बल हुनु पर्यो नि।
माछा छले चाहिँ छलेर हाजिरीले लिएर गइसक्यो होला ह्याट्रिक गर्ने। अब ह्याट्रिक गर्न उही सपनामा मात्रै देखिराख्छ तैँले।
अनि किन ल्याएको त मलाई यहाँ? यही ह्यारेसमेन्ट खुवाउन?
कुरा बन्ला कि भनेर ल्याएको नि, बन्यो नि त म के गरौँ, मरौँ?
तपाईँ किन मर्ने? मुस्कान भएन भने चाहिँ म चाहिँ मर्छु।
हिजोको आजै मुस्कान मलाई चाहियो भन्दैमा पाउँछस्? पक, मलाई एकछिन सोच्न दे।
तपाईँले सोचेर के हुनेवाला छैन, यहाँ एक्सनमा उत्रिने बेला भइसक्यो।
आज राति सपनीमा भैँसी करायो, आज राति सपनीमा भैँसी करायो, ग्वार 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 मेरो दारी फाल्ने कैँची हरायो। आमाले भन्छन् आलुको बिउ जति खायो दुध र घिउ झन् दुब्लो जिउ, माया लाउने उमेरमा रुच्दैन भात, पानको पात माया पानको पात।
हो उठ।
स्ट्यान्ड अप भन्नु न।
हजुर, के रे तेरो नाम?
मलाई सिस्ने कान्छा भन्छन्।
तेरो बाबाआमाले सिस्नै सिस्नो खाएर तँलाई जन्माएकोले सिस्ने कान्छा राख्यो क्या तेरो नाम?
यो त साह्रै इन्सल्ट भयो सानो मालिक।
हस्, जगर करेन्ट लिएर आइज।
करेन्ट लिएर आउनु। ए सानो मालिक करेन्ट।
तेरो बाउलाई यो करेन्ट लिएर आइज भने हो त मैले?
अनि कुन करेन्ट ल्याउने भने त?
सुर्ती लिएर आइज भने सुर्ती पसलबाट।
सुर्ती सेवन स्वास्थ्यको लागि हानिकारक छ।
स्वास्थ्य मन्त्रालय हो त भनेपछि खुर्क जान।
ए नचाहिने काममा मेरो जाने आदत छैन।
हेर हेर यसको फुर्ती। यो घरको मालिक तँ हो कि म हो?
यो घरको मालिक भूतनाथ। यो घरमा उहाँले मलाई काम गर्न राख्नु भएको, छोराको काम गर्ने भनेर भन्नुभएको छैन मलाई।
मैले भनेको काम त गर्छस् कि गर्दैनस् भन् त?
मैले भूतनाथ र भूतनाथको श्रीमतीको बाहेक अरूको कसैको यहाँ काम गर्दिनँ मैले।
अरे जाँदैनस् त?
अह जाँदिनँ, पक्कै जाँदिनँ।
जाँदैनस्?
आइज सिङ्गल सिङ्गल आइज मेरो बहिनी, आइज। गरिबको यति रगत बनाउन के के खानुपर्छ म डाक्टरलाई सोध्छु। यसको हिसाब किताब चाहिँ चाँडै हुन्छ। खै पैसा दिनुहोस्।
आइसक्यो त लाइनमा।
आउनु परिगयो नि।
ल तेरो छिटो छिटो। कस्तो कस्तो मान्छेलाई ल्याएर राख्छ यी बाबाआमाले पनि घरमा।
ओइ के को हल्ला हल्ला?
के होइन के होइन। ए बाउ, मलाई अलिकति पैसा चाहियो।
पैसा चाहियो? तँलाई लाज लाग्दैन यत्रो जमान छोरो भएर यो बुढो बाउसँग पैसा माग्नु? काम दाम केही छैन, बस्या छ खाएको।
केही काम गर्नलाई त पैसा माग्दैछु त नि।
के काम गर्छस् तैँले?
अब म छिट्टै एकबाट दुई हुँदैछु।
के भन्छ यो?
यति छिटो कुरा बुझ्नु भएको भए मेरो यो गति हुन्थ्यो त। म मुस्कानलाई भगाउने प्लानमा छु।
ओइ फेरि लफडा हुने काम गर्न लागिस्?
के गर्नु, माग्न गयो भने माग्नेको सन्तान भनेर छोडिदिने होइन, अरू केही विकल्प नभएपछि भगाउनु पर्ने नि त नि।
हेर, हामीलाई यो लफडामा नफसा, मैले तँलाई भन्दै।
ए बाउ, अनि पैसा खै?
पैसा अब चेक सकिएछ बाबु, म ब्याङ्क गएर चेक लिएर आउँछु, अनि त्यो ब्ल्याङ्क चेकमा म साइन गरिदिन्छु, तँलाई जति पैसा लाग्छ त्यति निकाल है।
लौरे, ए लौरे, लौरे, ए लौरे,
अच्छा लु, बिहान बिहान यो जाड्याको अनुहार हेर्नु पर्यो। आज फेरि के चाहिँ आँसु हुने होला नि। लौ,
तिम्रो यस्तै थुतुनो भएर पो अहिलेसम्म तिम्रो पोइ घर नफर्केको। राम्रो थुतुनो भए त घर फर्किहाल्थ्यो नि।
किन मर्न आएको त नि हाम्रो घरमा?
मर्न आएको होइन, तिम्रो बाउलाई भेट्न आएको। ओइ पोइ बिनाको जोइ, तिम्रो बाउ खोइ?
आमा, ए आमा,
आमा आमा बाउलाई बोला भने त आमाले पो बोलाउँछ त।
के भएको यो?
आइती होइन, के भयो, किन कराएको?
हेर्नु न आमा, यो जाडाले हाम्रो घरमा आएर के के भन्छ बिहान बिहानै।
ओइ जरे, काम पाएन तिमीले? होइन, मेरो छोरीलाई के भन्यो?
I love you भनेको छैन मैले, किन तिमीहरू छक्क परे?
लु भयो भयो, लु आफ्नो घरमा खुरुक्क गइहाल्दा, हाम्रो घरमा नबस त ती।
ए जाडिया, तँ किन आएको हाम्रो घरमा?
म तिमीलाई लिन आएको, लिएर जाउँ।
कहाँ?
भत्ता लिन।
ओइ जडिया, के को भत्ता लिन जाने? हँ, अब वृद्ध भत्ता लिनको लागि म बुढो भएको छैन, बेरोजगार भत्ता लिनको लागि चाहिँ अब म पेन्सनवाला मान्छेले के बेरोजगारी भत्ता लिनु है? अब सुत्केरी भत्ता लिनलाई म महिला होइन, के को भत्ता?
आफ्नो मान्छे सरकारमा भएपछि एउटा न एउटा भत्ता त पाइहाल्छ नि, लिएर जाउँ।
पाख पाख। ए धनमाया, यो च्वाचीको मासु लिएर आएको थियो, पकाउँदै गर है।
ल ल ल।
अब यसले मलाई कहाँ लान लागेको फेरि?
जहाँ लगे पनि तिमीलाई फाइदा भयो भएन, मेरो पछि पछि लगाएर आउनु। ल आऊ आऊ आऊ, तिमी आऊ आऊ भने बुझ्यौ, आऊ मेरो पछि पछि आउनु। हो ल यहाँनिर बस्नु बुझ्यौ, ल आऊ, हो ल यहाँ बस्नु बुझ्यौ।
भत्ता खान जाउँ भनेर त यो जडियाले त माधुरीको घरमा पो लिएर आउँछ त बा।
आफ्नो मान्छे ठाउँमा भएको बेला के खानुपर्छ खाइहाल्नुपर्छ के
यसरी मातेर हाम्रो माधुरी म्याम साहबको घरमा आउन मनाइ छ।
होइन? हल्लारभन्दा माथि जान मन छैन क्या हो तपाईँलाई? तपाईँ एकछिन चुप लाग्नुहोस्, तपाईँलाई भत्ताको व्यवस्था गरिदिउँ क्या।
मेरो पेन्सनै पाकेको छैन, के को भत्ता नि?
त्यही गजबको भत्ता सरकारबाट पारित गर्नुपर्छ के।
ओहो लाउरे, तिमी किन आएको यहाँ?
म आएको हो र यो जडियाले तानेर लिएर आएको नि।
तानेर ल्याए कि मेरो मायाले डोर्याएर ल्यायो त्यो त म के जानु।
तिमी त अब कागडनको प्रिय भइहाल्यौ नि। सर्पले मात्रै 6-6 महिनामा चाहिँ काँचुली फेर्छ, तर तिमीले त 3-3 महिनामा काँचुली फेर्छ।
हो त, अब दुनियाँको भलाइको लागि म यो पोजिसनमा आएको छु, त्यत्तिकै नेगेटिभ सोध्छ भाइ यो लाउरे त।
तिम्रो काग मन्त्रीलाई भनेर हामीलाई भत्ताको व्यवस्था मिलाइदिनु पर्यो क्या।
तिमीहरूलाई चाहिँ के को भत्ता?
यो नेपालमा हामी जस्तो धेरै छौँ क्या, त्यसैले हामीलाई भत्ता मिलाइदिनु पर्यो।
ओहो, के भत्ता भने?
अल्छी भत्ता। होइन, कहाँ अल्लो भयो नि तिमी? अल्लो भयो भयो।
कुमारी, ए कुमारी।
होइन के भयो, निकै खुसी देखिनुहुन्छ त।
कुरो खुसीकै छ क्या कुमारी?
होइन के भयो भन्नु त?
लगानी नगरिकन थोरै मेहनतमा धेरै पैसा आउने भनेको त जग्गा दलाली रहेछ।
अनि तपाईँले जग्गा दलालीको काम गर्नुभएको?
एउटाले बेच्ने जग्गा देखाइदिनु भन्यो, देखाइ मात्रै दिएको फुत्त 1 लाख रुपियाँ आइहाल्यो। ल यो पैसालाई सुरक्षितसँग राख। म जस्तो 1 लाख खाने 11 जना रहेछ। गजबको हुँदो रहेछ नि यो दलाली काम।
अब त सरकारले व्यक्ति व्यक्तिलाई जग्गा दलाली गर्न नदिने रे नि त।
जनताले गरी खाएको हो, सरकारले देखिसक्छ र। अब यो कुरा छोडिदेऊ। अन्त हाजिरी चाहिँ कहाँ छ नि?
गयो होला नि कतै, घरमा बस्ने भए पो एकछिन।
अघि मलाई मिठारामको छोरी भगाउनु पर्यो, पैसा चाहियो भन्दै थियो।
होइन के कुरा गर्नुभएको हो तपाईँले?
हो भने
यस्तो तालले के भगाउला र त्यो मिठारामको छोरीलाई? कुन दिन कुन चाहिँलाई भगाउँछ अनि पुरपुरोमा हात राखेर बस्छ।
ओए घाँसकाले, अनि के सोचिरह? अब पुरपुरोमा हात राखेर केही हुनेवाला छैन। त्यो केटीको बारेमा धेरै नसोच। अब तैँले बिहे नै गर्ने हो भने अर्को केटीसँग कुरा चलाउला।
मन खाएको एउटासँग बिहे अर्कोसँग तपाईँको जमानामा होला, मबाट त्यस्तो हुँदैन।
त्यस्तो हुँदैन भने त्यही पुरपुरोमा हात राखेर बस, केही गर्न सक्दैनस् तैँले।
म भित्रको राक्षस जगाउने कोसिस नगर्नुहोस् तपाईँ, अहिले फेरि अनर्थ हुन्छ।
अब तर्से भयो त, फिल्ममा राजेश शर्माले डायलग बोले जस्तै बोल्यो त। केही गर्न सक्दैनस् बाबु तैँले, यस्तै ठुलो ठुलो सरले कराउने मात्रै हो।
मैले केही गर्न सक्दिनँ भनेको मेरो पुरुषार्थको परीक्षा लिन खोज्नु भयो नि तपाईँले। अब म के के गर्छु हेर्दै जानुहोस्।
अब बाघ चाहिँ गरिदिएर गयो त यो। अब के यसले मिठारामको छोरीलाई उडाउला त?
छोरी भगाउने आँट त गरियो, तर के गर्नु, गोजीमा गाँठ छैन। तर केही छैन, मुस्कानको बाउ पनि घरमा छैन रे, मुस्कान पनि रेडी छ। फलाम त तातेको बेला पिट्नुपर्छ, जे पर्ला पर्ला।
छौ के? म यहाँ भनेको ठाउँमा आइसकेको छु।
5 मिनट मुस्कान, म पनि आउनै लागेको ल।
छिटो आऊ क्या, यहाँ अरू कसैले देख्यो भने अर्को आपत पर्छ फेरि।
तर मुस्कान सुन न, मलाई त कस्तो कस्तो फिल भइरहेछ भने।
कस्तो फिल?
कहिले केटी नभगाएकोले होला कस्तो रोमाञ्चित भइरहेको छु के मुस्कान म।
तिमी रोमाञ्चित बनिरह, मलाई यहाँ कस्तो डर लागिसक्यो।
तर मलाई डर भने फिट्टिकै लागेको छैन।
ल ल छिटो आऊ।
ए ल ल, तिमी एकैछिन बस्दै गर, म आइहालेँ है त। ल ल ल। एउटा सर्ट कहाँ परेछ मेरो यहाँ? ए माथि पऱ्यो क्या, माथि।
भोक लाग्यो भने भात खाम्ला,
अच्छा होइन आमा, आपालाई हेर्नुहोस् त उता।
भात खाम्ला, तेरो घरमा लागे रक्सी खाम्ला।
लौ न, यो लौरे के भएको हँ? आफूलाई चाहिँ उहाँ झन् मासु भात पकाएर सुँगुरो मासु मजाले फ्राई गरेर बुढो भात खान आउला नि त भनेर कुरेर बस्यो, ऊ त आउँदैन त। लु हेर त, यसरी चाहिँ जडेको सङ्गत गरेर रक्सी पो धोकेर आएछ त। ओइ लौरे, यो के तालो हँ?
ताल होइन धनमाया, गिलास हो। एक गिलास, दुई गिलास, तीन गिलास। उसै पर्यो भने दुईजनालाई छ्याप्प।
होइन, यो लौरे बाउलाई कि के हो? हामी आमा छोरीलाई चाहिँ किन छप्काउनु नि?
तिमीहरू आमा छोरीलाई भनेको होइन, तिमी र त्यो प्रेमनाथ घाँस खानेलाई छप्काउने भनेको।
बित्थामा किन छप्काउने अरूलाई?
त्यो बुढोको विषयमा त केही बोल्नै हुँदैन है, तिम्रो छाती पोलिहाल्छ।
ए त्यही भएर पो रक्सी खाएर आएको
होइन,
अनि किन खाएको त?
मैले किन खायो भन्ने कुरा के मलाई थाहा छ के माथिको भगवान्लाई थाहा छ। ए माधुरी, माधुरी,
होइन फेरि किन मर्न आएको तिमी यहाँ?
यहाँले के गर्नु त? तिमी पनि त घरिघरि चाहिँ जादु टोना लगाएको मान्छे जस्तो फ्याट्ट फ्याट्ट गायब हुन्छौ। म पनि आज तिमीसँग मनको कुरा गर्न आएको।
के मनको कुरा भन्न आएको नि?
तिमीसँग 2 मिनट माया प्रीतिको कुरा गर्न मन लाग्यो नि त मलाई।
अब माया प्रेमका कुरा त्यही धनीसँग गर्नु, मसँग होइन।
मैले तिमीलाई सपनामा देखेको थियो कि?
अब तिमीले देख्ने भनेकै मलाई सपनामा त हो नि। ल ल ल, मलाई धेरै डिस्टर्ब नगर, खुरुक्क जाऊ। म अब कसैको नासो हुँ।
तिमी नासो होइन, तिमी त त्यो कागे डनको गलाको पासो हो। त्यो कागे डनले 2 दिनको लागि के मन्त्री पद पाएको थियो, तिमी चाहिँ खरायोको बच्चा जस्तो बुरुक बुरुक चाहिँ किन उफ्रिनु परेको नि?
साप्नी, यसले त हाम्रो माननीयज्यूलाई कागे कागे भन्दैछ नि, ठिक पारौ कि क्या हो?
अब तपाईँलाई जे जे पार्न मन लाग्छ पारै हुन्छ।
ओए तपाईँ यहाँबाट गइहाल्नुहोस् त।
के गरेको, के गरेको भनेको? आया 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 आया, के गरेको?
होइन लौरे, के भयो?
के होइन, के होइन, के भएको छैन।
यसरी रक्सी खाएर आउने हो भने यो मेरो घरमा आउने होइन, त्यही जड्याएको घरमा गएर बस्ने।
उता पनि हेप्ने यता पनि हेप्ने भनेपछि यो बर्मिज लाउरेको कुनै इज्जत छैन।
उता भने कता?
उता भनेको उता,
उता भनेको त्यही माङदुरी हो कि पाङदुरीको घरमा त होला नि आमा।
ओइ लौरे, तिमी फेरि त्यो च्याखुरी घरमा गएको हँ?
त्यसको नाम नल्याऊ है, मैले भनिदिएको छ। त्यसको नाम लियो भने म तिमी आमा छोरी दुवैजनाको शरीरबाट चार चारजना रगत निकाल्यो है।
लौ न, अच्छा के भएको होला है? होइन, त्यो मङदुरीसँग के भएछ हँ त्यस्तो? त्यसको नाम लिने बित्तिकै बाग्ले जस्तै झम्टिन पो आयो त।
होइन पैसा त छैन त, मैले त यहीँ राखेको थिएँ, तपाईँले फेरि लिनुभयो?
कहाँ लिनु मैले?
अनि कसले लियो त?
मलाई के थाहा?
दराजमा त पैसा छैन बाबा।
ए तैँले त लिएको छैनस् नि।
म मान्छे गरिब भए पनि म इमान्दार छु मालिक, मैले ल्याएको छैन। ए हजुर, चोरेर ढाँटेर खाने भएको भए हजुरको जुठा भाँडा माझेर बस्थे त म।
ए डाका, कहाँ जानला त? ओ डाका, झोला बिरेर कता?
अब भन्यो भने विश्वास नहोला, ठुलै मिसनमा जान लागेको नि।
कस्तो मिसन हो?
पुरा भएपछि थाहा पाउनु हुनेछ। हल्का कुरा त अघि नै पनि गरे जस्तो लाग्छ।
ओइ तेरो मिसनको कुरो घाममा सुकाइदे। तेरी आमालाई मैले राख्न दिएको 1 लाखको पिठो हरायो अरे।
1 लाखको पिठो हरायो रे? हरायो त के मलाई सुनाउनु भएको त? लग्यो होला नि त तपाईँकै विश्वासिलो पात्रले।
बिना प्रमाण अर्कालाई आरोप लाउन पाइँदैन, सिस्ने हो सिस्ने।
ए सिस्ने हो त?
ए भयो दादागिरी नदेख, तँ माथि शङ्का छ मलाई।
पराएलाई आफन्त बनाउन थाल्नु भएपछि आफन्त पराए त हुने नै भइगयो नि।
होइन है बाबा, त्यो हाजिरालाई किन बित्थामा कराइरहेको?
कुमारी तिमी चुप लाग, यसको मलाई रत्तिभर पनि विश्वास छैन।
अब पैसा हरायो भन्दैमा म माथि शङ्का? त्यतिसम्म निच भइसकेँ म।
ए झोला झोलाले झोलाले न। ए यो के हो?
यो पैसा मेरो झोलामा कसरी आयो?
यो प्रश्न मैले तँलाई सोध्नुपर्ने।
यो पैसा मेरो झोलामा कहाँबाट आयो मलाई केही थाहै छैन।
नालायक कुलाङ्गर कुजात।
ए बाउ, मैले ल्याएकै छैन। ए आमा सम्झाउनु भनेको, आमाको कसम लु बाउ, मैले केही गरेकै छैन।
आमाको कसम नका झुटो कसम। तँ यहाँबाट जा, ए घरमा जा। ए जान।
ए बाबा छोड्नु न भनेको।
आमा बाउ ठुलो भ्रममा हुनुहुन्छ क्या, सम्झाउनु न।
ए घरबाट जा भने।
ए बाबा छोड्नु न भनेको।
अँ भन् सिस्ने कान्छा।
मिसन पुरा भयो काका।
Good, very good. ल अब के के हुन्छ सब मलाई खबर गरेर राख, अहिलेलाई चाहिँ राख। अब भने बुन्टीको प्रेमको तगारो हट्यो। हाजिरेलाई त्यसको बाउले घरबाट निकालेपछि मुस्कानले त्यसलाई कसरी स्वीकार्छ? अब आउने भयो कहानीमा ट्विस्ट।
ए गधा, कति टाइम लगायो क्या तैँले? ए भोकले मर्ने बेला भइसक्यो, केही पनि खाएको छैन मैले। केटी उडाउन भनेर रेडी भएर आएको, भोकले आफै उठ्ला जस्तो भइसक्यो। छिटो आइज।
ए हाजिरे आउँदैछु हो, कति कराएको? तँलाई मिठो मिठो खुवाउने पैसा त छैन नि मसँग।
अब अलिअलि भएको पैसा झोलामै बस्यो, मेरो खालि दिमागले केही काम गरिरहेको छैन। त पहिला यहाँ आइज त, अनि कुरा गर्छु।
ल ल पुग्नै लाग्यो भने।
ल मेरो त जुत्तै छैन त, कता गएछ?
लो मेरो पनि छैन। हिजो भर्खर किनेको जुत्ता कुन चाहिँ बदमासले चोर्यो होला?
अब त मन्दिरमा आउन पनि जुत्तामा ताला लाउनु पनि दिन आइसक्यो।
जुत्तामा कहाँ ताला लाउने, साइकल हो र ताला लाउनुलाई? यो त मन्दिरको व्यवस्थाको कमजोरी हो नि।
अब फेरि जुत्ताको कारणले गर्दा घरमा स्वास्नीसँग कचकच पर्ने भयो। कुन चाहिँ होला त्यो जुत्ता चोर?
ल आयो हजुर, आयो आयो आयो। फर्स्ट ह्यान्ड जुत्ता सेकेन्ड ह्यान्डको प्राइसमा मौका आउँछ पर्खिँदैन, यस्तो जुत्ता पाइँदैन हजुर। आयो हजुर, लानुस् हजुर लानुस्, थरी थरीका जुत्ता छन्, यस्तो सस्तो फर्स्ट ह्यान्डको जुत्ता सेकेन्ड ह्यान्डको प्राइसमा। ल मौका आउँछ पर्खिँदैन, यस्तो जुत्ता किनेर पाइँदैन। ल हजुर आयो, ल आयो हजुर सस्तो सस्तो जुत्ता, ल लानुस्।
ए भाइ यो जुत्ता कति हो?
यसको 3000 हो, तपाईँलाई होलसेल प्राइस 1500। ल लानुस् हजुर।
1500मै हो? झोला छैन भाइ?
झोला म दिन्छु, लाएर हेर्नुपर्छ कि दाइ?
पर्दैन पर्दैन, मलाई ठिक होला।
ल लानुस्।
को हो तिमीहरू?
आफ्नो हालत हेरेर पत्ता लगाउन सक्दैनौ हामी को हो भनेर?
के चाहन्छौ तिमीहरू?
चाहना त धेरै छन्, हाललाई एउटै चाहना काफी छ।
नामर्दहरू, सक्सेस पनि मुख नलुकाइकन कुरा गर्न। एकचोटि अनुहार हेर्न मन छ मलाई।
हाम्रो ग्याङको विशेषता नै यही हो, मेन मान्छेले अनुहार देखाउँदैन।
मेरो हात मात्र खोल्दैन, तिमीहरूको बाउको बिहे देखाइदिन्छु म।
एउटी केटीले यति धेरै अम गरेको सुहाउँदैन, त्यही भएर सन शिला सुशीला भएर बसिराख।
मुस्कान,
खोइ मेरो फोन बजिरहेछ, ले म उठाउँछु।
मुस्कान सरी है, मैले त भुसुकै बिर्सेछु भने। हेर न, बाउले गर्दा हाम्रो भाग्ने प्लान सबै चौपट भयो भने।
मुस्कान
को हो तिमी?
तेरो ज्वाइँ मुस्कान अहिले हाम्रो कब्जामा छ। नेपालको एक मात्र ग्याङ बटरफ्लाई ग्याङ हो। मुस्कानलाई हामीले किडन्याप गरेका छौँ।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, शिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो सुल्टो।